80 लाख खर्च गरेर अवैध बाटो हुँदै अमेरिका पुगेका रुकुम पश्चिमको सुरेश केसीको दुर्घटनामा ज्यान गएपछि ऋण तिर्न नसक्ने अवस्थामा परिवार पुगेको छ। 11 महिना अघि अमेरिका पुगेका 8 बिस्कोट 7 ओली गाउँका 25 वर्षीय सुरेशको दुर्घटनामा ज्यान गएपछि परिवार शोक र तनावमा डुबेको छ। सुरेशले 11 महिनासम्म पठाएको केही पैसाले घर खर्च चल्यो, ब्याज तिर्न पुग्यो, 3 बहिनी र भाइलाई पढाउन मद्दत गर्यो। तर अब त्यो सबै सपना सँगै गुमेको छ। अझ ठूलो बोझ अमेरिका जाँदा लागेको ऋणको सावा कसरी तिर्ने भन्ने छ। भर्जिनिया स्थित च्यान्टिलीमा गत स्थानीय समयअनुसार बिहिबार राति भएको कार दुर्घटनामा सुरेशसँगै बर्दियाका विवेक सुवेदीको पनि ज्यान गयो। मधुवनका 22 वर्षीय विवेक छात्रवृत्ति पाएर अमेरिका पढ्न गएका थिए। मदिरा खाएर कार चलाउने चालक 30 वर्षीय विजय तामाङलाई भने सामान्य चोट मात्र लागेको छ। उनलाई ज्यान मुद्दामा त्यहाँको प्रहरीले नियन्त्रणमा लिएको छ। यी दुईको मृत्युले परिवार र साथीभाइ मात्र होइन, नेपालभरका आप्रवासी युवाका सपनालाई समेत झझल्क्याइदिएको छ। मदिराको लापरवाहीले दुई परिवारको सपना चकनाचुर। भर्जिनियाको समयअनुसार बिहिबार राति तिनैजना एक रेस्टुरेन्टमा मदिरा खाएर रमाइलो गरेका थिए। विजय तामाङले कारको स्टेरिङ सम्हालेका थिए। सिटमा थिए सुरेश र विवेक। मदिराले मातिएका विजयको नियन्त्रण गुम्दा कार 12:30मा सडक छेउमा ठोकियो। कारको पछाडिको भाग कच्याककुचुक भएको छ। तर चालक विजयलाई सामान्य चोट मात्र लाग्दा बाँच्न सफल भए। कारभित्रैका सुरेश विवेकको भने ज्यान गयो। चालक विजयलाई अमेरिकी प्रहरीले नियन्त्रणमा लिइसकेको छ। उनी विरुद्ध मदिरा सेवन गरेर लापरवाह सवारी चलाउँदा दुईजनाको ज्यान जाने अभियोगमा मुद्दा चलिरहेको छ। तर यो घटनाको सबैभन्दा ठूलो भार मृतकका परिवारले बोकिरहेका छन्। अवैध बाटोको मूल्य। अमेरिका पुग्नका लागि सुरेशले दलाललाई 80 लाख बुझाएका थिए। ऋण लिन घर जग्गा र सम्पत्ति सबै धितो राखिएको छ। तर उनी अवैध बाटोबाटै सफल रूपमा अमेरिका पुगे पनि त्यहाँको सुनौलो जीवन सुरु गर्दा गर्दै अस्ताए। रुकुम पश्चिममा रहेका सुरेशको परिवारमा अहिले आँसुको कुनै सीमा छैन। सुरेशका बुबा हरिबहादुर भन्छन्, ठूलो ऋण काढेर ठूलो सपना बोकेर पठाएको छोराको अन्त्य यस्तो होला भन्ने कहिले सोचेनौ। 80 लाख रुपैयाँको ऋण तिर्ने सपना बोकेर अमेरिका गएका सुरेशले 11 महिनामा 14 लाख रुपैयाँ पठाएका थिए। परिवारले सोचिरहेको थियो बिस्तारै ऋण तिर्छ अनि सबै ठिक हुनेछ। त्यो ऋणको ब्याजसहित करोड पुग्न लागिसकेको छ। सुरेशको परिवारले गाउँभरि हात पसारेर उठाएको पैसा अब कर्जाको भार बनेर थिचिरहेको छ। सुरेशका आमा बुबाको लागि यो ऋण तिर्ने कुनै उपाय छैन। हामी जस्ता मध्यवर्गीय परिवारको लागि यो करोडको ऋण तिर्नु भनेको पहाड उठाए जस्तै हो। छोरा त गयो, अब यो ऋणले हाम्रो जीवन पनि खाइदिन्छ, हरिबहादुर भन्छन्। कसरी तिर्ला परिवारले ऋण? सुरेश 2079 फागुन 18मा अमेरिका पुग्ने सपना बोकेर घरबाट हिँडेका थिए। तर त्यो सपना पूरा हुन उनलाई झन्डै 8 महिना लाग्यो। यसबीच उनले दुबई, ब्राजिल लगायतका देशमा महिनौसम्म कठिन परिस्थितिमा बस्नु पर्यो। लामो र जोखिमपूर्ण यात्रा पार गर्दै उनी अन्ततः 2080 मङ्सिर अन्तमा अमेरिकाको भूमिमा टेक्न सफल भए। उनका बुबा हरिबहादुर खत्रीका अनुसार अमेरिका पुगेर सुरेशले एक रेस्टुरेन्टमा काम गर्न थालेका थिए। काम सुरु गरेको धेरै समय नभएको भए पनि उनले परिवारको आर्थिक भार कम गर्न थोरै थोरै रकम घर पठाउन थालिसकेका थिए। सुरेशको परिवारमा बुबा हरिबहादुर, आमा, 3 जना बहिनी र एक 3 वर्षका कान्छा भाइ छन्। ती सबैको सपना थियो कि सुरेशले विदेशमा राम्रो कमाई गरेर घरको आर्थिक अवस्था सुधार्नेछ। तर यी सपनाहरू उनको आकस्मिक निधनसँगै बिचल्लीमा परेका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मेधावी विवेकको पनि निधन, जसको सपना अधुरै रह्यो। बर्दिया मधुवनका विवेक सुवेदीको परिवारको अवस्था पनि उस्तै छ। आफ्नो प्रतिभाले छात्रवृत्ति पाएर अमेरिका पुगेको विवेकले परिवारलाई गर्व दिलाए, तर यो गर्व अहिले पीडाको रूपमा बदलिएको छ। अध्ययनमा अत्यन्त अब्बल रहेका विवेकले नेपालगञ्ज स्थित पब्लिक मोडर्न निजी आवासीय विद्यालयबाट कक्षा 12 सम्मको पढाइ पूरा गरेका थिए। उत्कृष्ट विद्यार्थी भएका कारण विद्यालयले उनलाई काठमाडौँ पढ्न जाने बेला विशेष पुरस्कार समेत दिएको थियो। काठमाडौँमा स्नातक सके अनि छात्रवृत्तिमा अमेरिका पुगेका थिए। उनको सपना ठूलो थिए, परिवारको आर्थिक अवस्था सुधार्ने र आफूलाई थप सफल बनाउने।
तर नियतिको क्रूर खेलले उनको सपनासँगै उनका परिवारको आशा पनि चकनाचुर बनाइदिएको छ। विवेकको अकाल निधनले विवेकलाई गुमाउँदा मधुवन गाउँ स्तब्ध छ। गाउँलेहरूले गर्व गरेको त्यो विवेक, जसले सबैका लागि प्रेरणा बनेका थिए, अब स्मृतिमा मात्र सीमित भएका छन्।